स्वास्थ्य बीमा कार्यक्रम गम्भीर आर्थिक सङ्कटमा धकेलिएको कारण देखाउँदै सरकारले निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती गरेको छ। आज एक सूचना प्रकाशित गरी बोर्डले निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय भएको जनाएको हो। बढ्दो वित्तीय सङ्कटका कारण यही जेठ 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएका स्वास्थ्य बीमा सम्बन्धी सेवा बन्द हुने सूचनामा उल्लेख छ। बोर्डको जेठ 11 गते बसेको बैठकले यसबारेमा निर्णय गरेको थियो। बोर्डको नयाँ निर्णयसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेका निजी अस्पताल, मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएको ओपिडी, परीक्षण, शल्यक्रिया, औषधि तथा अन्य नियमित सेवा प्रभावित हुनेछन्। अहिलेलाई आकस्मिक सेवा भने यथावत राखिएको छ। सरकारले सबै नागरिकलाई स्वास्थ्य सेवामा पहुँच भन्ने महत्वाकांक्षी नारासहित स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। अहिले यो कार्यक्रम चरम आर्थिक अव्यवस्था, बक्यौता भुक्तानी र प्रशासनिक कमजोरीका कारण धराशायी हुने अवस्थामा पुगेको हो। लामो समयदेखि निजी अस्पताललाई दिनुपर्ने अर्बौं रकम भुक्तानी हुन बाँकी छ।